बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयले दोलखाको भीमेश्वर नगरपालिका 2 मा निर्माण गरेको सांस्कृतिक सम्पदा तथा मुद्रा संग्रहालय स्थानीय तहलाई हस्तान्तरण गरेको छ। 3 करोड 22 लाख रुपैयाँको लागतमा 2077 देखि 2079 सालसम्म निर्माण सम्पन्न भएको संग्रहालय अब भीमेश्वर नगरपालिकाले सञ्चालन तथा व्यवस्थापन गर्नेछ। हस्तान्तरण कार्यक्रममा प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले नगर प्रमुख ईश्वर नारायण मानन्धरलाई सम्झौता पत्र हस्तान्तरण गर्दै संग्रहालयलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न आग्रह गरेका छन्।
त्यसैले गर्दा यसलाई पनि व्यवस्थापन गरौँ। यसको लागि अब यो मुद्रा व्यवस्थापन, यहाँ भएका पुराना सरसामान राख्न के कति लाग्छ, अब प्रदेश सरकार पनि तपाईँले अनुमान सोचे जस्तो अब भने जस्तो बजेटिङ छैन, के कति गर्न सकिन्छ यो आर्थिक वर्षमा, अब कमसेकम एउटा फ्ल्याट चलाउने कि कुन चलाउने, अब कुन सेक्टर चलाउने त्यो गर्दै जाउँ, के के गर्न सकिन्छ। अब भीमेश्वर भित्र आइयो, यहाँ यो मात्र मुद्रा सङ्ग्रहालयको मात्र समस्या पनि होइन।
मन्त्री श्रेष्ठले निर्माण सम्पन्न भएर 2 वर्षसम्म सञ्चालनमा आउन नसकेको संग्रहालय अब स्थानीय तहको जिम्मेवारीमा आएपछि प्रभावकारी रूपमा सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्। संग्रहालयबाट प्राप्त आम्दानी मध्ये 30% प्रदेश सरकार र 70% स्थानीय तहलाई जाने अवधारणा बनाइएको मन्त्री श्रेष्ठले जानकारी दिए। दोलखामा विक्रम सम्वत 1591 देखि 1605 सम्म राजा जयेन्द्र सिंह देवले नेपालकै पहिलो चाँदीको सिक्का सञ्चालनमा ल्याएको इतिहास रहेको छ। यही ऐतिहासिक महत्वलाई संरक्षण गर्न वरिष्ठ समाजसेवी इन्जिनियर आत्माकृष्ण श्रेष्ठको पहलमा दशकअघि सुरु भएको प्रयासले अहिले मूर्त रूप लिएको हो। प्रदेश सचिव दिपेन्द्र सुवेदीले संग्रहालय दोलखाको प्रमुख पर्यटकीय सम्पदा बन्ने विश्वास व्यक्त गर्दै यसको संरक्षण र प्रवर्धनमा सबैको सहकार्य आवश्यक रहेको बताए। नेचर, कल्चर, एडभेन्चर र हेरिटेज मध्ये हेरिटेज पर्यटनका लागि दोलखा महत्त्वपूर्ण गन्तव्य रहेको सुवेदीको भनाइ छ।
दोलखाको एउटा मुख्य पर्यटकीय गन्तव्य हुँदैछ यो, यसको महत्त्व हामीले बुझौँ। पर्यटकहरू आउने मुख्य चारवटा डेस्टिनेसनहरू हुँदो रहेछ। एउटा नेचर हो, एउटा कल्चर हो, एउटा एडभेन्चर हो, अर्को हेरिटेज हो। यी चारवटा सेक्टरलाई नै पर्यटकहरू खोज्न, हेर्न र बुझ्न आउँछन्। हेर्न।
यो महत्त्वपूर्ण सम्पदाको संरक्षणमा भीमेश्वर 2 का बासिन्दाले अझ बढी चासो देखाउनु पर्ने भीमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेतले बताइन्।
आज स्थानीय सरकार बनेको, संघीयताको अभ्यास गरेको चाहिँ हामीले 8 वर्ष पुगेर 9 वर्ष लागिसक्यो। यो 9 वर्षको अवस्थामा पनि हामीले चाहिँ आवश्यक परेका कानुनहरू ल्याउन सकेका छैनौँ, हामीलाई बाधा पुर्याएका कानुनहरू फेरबदल गर्न सकेका छैनौँ। त्यसैले बागमती प्रदेश सरकारको विशेष ध्यान त्यतातिर जाओस्, म यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
नगर प्रमुख ईश्वर नारायण मानन्धरले देशको प्राकृतिक स्रोत साधन र ऐन कानुन हेर्न मात्र मिल्ने, छुन नमिल्ने भएको हुँदा विकासले गति लिन नसकेको बताएका छन्।
ऐन कानुन पनि तपाईँको हेर्न पाइने छुन नपाइने, प्राकृतिक स्रोत साधन पनि तपाईँको हेर्न पाइने छुन नपाइने। त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँको यो सुधार नगरिकन हामीले हाम्रो देशको विकास चाहिँ गर्न असम्भव छ। यसलाई हामी सङ्ग्रहालय सञ्चालन कार्यविधि बनाउँछौँ। अब यो सम्पदा मैले हस्ताक्षर चाहिँ मैले गरेँ, जिम्मेवारी चाहिँ मैले लिएँ, तर यो चाहिँ सञ्चालन गर्ने, यसलाई फस्टाउने फुलाउने चाहिँ तपाईँहरूको हो। तपाईँले कति सहयोग गर्नुहुन्छ, यो चाहिँ तपाईँको के राख्ने, तपाईँको सबै सबै छ। अहिले तपाईँको घर घरमा होला, के के होला, जात्रामा त कहाँ कहाँ भण्डारण गरेर राख्नु भयो होला।
करोडौंको लगानीमा निर्माण भएको संरचनाको गेटमा सधैँ ताला लागिराख्दा चिन्तित भएको र ढिलै भए पनि आफ्नो मातहतमा आएकोमा वडा नम्बर 2 का वडा अध्यक्ष स्टालिन श्रेष्ठले खुसी व्यक्त गरेका छन्।
मैले धेरैचोटि यसलाई सरसफाइ गर्नु पर्यो, कसको जिम्मामा छ भने खोजी नीति पनि गरियो, प्रदेश सरकारसँग गरियो, प्राविधिकसँग सम्पर्क राख्यो, तर यो पत्ता लागेन। र अस्ति चाहिँ हाम्रो प्रदेश सरकारका आयोजक यो जुन प्रमुखज्यू आउनुभयो र उहाँले निर्देशनमा यो गेट खोलेर सरसफाइ अस्ति दिएर आज मेयर साहबले पनि पहल गर्नुभयो, मन्त्रीज्यूकै भएर म मन्त्रीज्यू कहाँ छु, यसरी त्यो चाहिँ हस्तान्तरण कार्यक्रम 27 गते राख्नु पर्यो भनेर उहाँले भन्नुभएको थियो। कारणवश समयको अनुकूल नमिलेर चाहिँ आज 29 गते हुँदैछ। एकदम म हर्षित पनि छ।
संग्रहालय निर्माण सम्पन्न भएपछि स्थानीयहरू पनि उत्साहित बनेका छन्।
आज चाहिँ हाम्रो जुन भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 को एकदम खुसीको क्षण छ। मलाई आज एकदमै याद छ, आत्मकृष्ण श्रेष्ठ जसले सङ्ग्रहालय सङ्ग्रहालय मुद्रा सङ्ग्रहालय भनेर चाहिँ पहिल्यैदेखि कराउनुहुन्थ्यो, उहाँको लगायत हामी दोलखाका सबैको चाहिँ इच्छा पुरा भएको छ।
मुद्रा सङ्ग्रहालय बनेको छ। यो बनेको खुसियाली त सबैलाई छ, सबै सम्पूर्ण दोलखावासीलाई नै खुसियाली छ। अब दोलखामा यो जुन उद्देश्यले बनेको छ त्यो उद्देश्य अनुसारको कार्यान्वयन चाहिँ छिटो होस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। स्थानीयको नाताले यो ओपनिङ भएको धेरै वर्ष भइसक्यो, ओपनिङ भएको थिएन भन्ने हुँदाखेरि निराशा थियो र अहिले चाहिँ एकदम उत्साह जागेको छ। अब चाहिँ केही हुन्छ, अब चाहिँ सङ्ग्रहालय वास्तविक रूपमा चाहिँ कार्यान्वयनमा आउँछ कि भन्ने एउटा आशा चाहिँ हामीले पलाएको छ।
सङ्ग्रहालय चाहिँ हाम्रो वडा कार्यालयलाई हस्तान्तरण गर्ने जुन कुरा सुनेको छु, मलाई धेरै खुसी लागेको छ। अब यो सङ्ग्रहालय चाहिँ दोलखाको एउटा पहिचान हो। यसमा हाम्रो दोलखाको ऐतिहासिक पुरातात्विक चिनोहरूलाई ल्याएर यहाँ चाहिँ राखेर दोलखाको पहिचान, दोलखाको परिचय गराउन सकेको खण्डमा अझ हाम्रो दोलखाको पर्यटकीय पर्यटनको अझ प्रवर्धन हुनेछ भन्ने मैले विश्वास लिएको छु।
यो आज चाहिँ यो दोलखा सम्पदा तथा सांस्कृतिक सङ्ग्रहालय मुद्रा सङ्ग्रहालयको हस्तान्तरण चाहिँ प्रदेश सरकारले, बागमती प्रदेश सरकारले भीमेश्वर नगरपालिकालाई हस्तान्तरण हुन लागेको छ। यो अत्यन्तै गौरव र खुसीको कुरा हो।
यसबाहेक बागमती प्रदेश सरकारले यसै आर्थिक वर्षमा मात्र दोलखा जिल्लामा करिब 40 करोड रुपैयाँ लगानी गरेको जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।